नमस्कार। सिराहा जिल्ला गोलबजार नगरपालिका वार्ड नम्बर 13 मा अभिषेक सिंह भन्ने 15 वर्ष बालकको अपहरण गरिसकेपछि 5 करोडको माग र त्यो 5 करोड माग पुरा नभएपछि बालकको घाँटी रेतेर आँपको गाछीमा फालिदिएको थियो। हो, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। आजको नयाँ भिडियो सेसनमा तपाईहरुलाई स्वागत छ। सिराहा जिल्ला गोलबजार नगरपालिका वार्ड नम्बर 13, भेलहा डङ्गराहामा आश्विन 5 गते रातिको 8:30 बजे अभिषेक सिंह भन्नेको बालक 15 वर्षको खाना खाएर आफ्नो घर आँगनमा खेलिरहेको थियो। तर 8:30 बजे खाना खाएर आफ्नो घरबाट बाहिर रोडमा खेल्न निस्केको बालक 8:30 बजे 5 गते अपहरण भयो। रातभरि अभिषेक सिंहको आमा, अभिषेक सिंहको हजुरबुवा र अभिषेक सिंहको हजुरआमा रातभरि खोज्दै रह्यो, तर अभिषेक सिंह भेटाएन। तर त्यसको भोलिपल्ट आश्विन 6 गते बिहान 8 बजे अभिषेक सिंहको इमो आइडीबाट अभिषेक सिंहको आमाको इमो आइडीमा अङ्कमा पनि र अक्षरमा पनि लिखित म्यासेज के आउँछ भनेर तपाईको छोराको अपहरण भएको छ, 5 करोड माग गर्नु भएको थियो र 5 करोड तपाईले दिनु भएन भने तपाईको छोरालाई हिनामिना गर्छु। तर यति सूचना आइसकेपछि इमो आइडीबाट अभिषेक सिंहको इमो आइडीबाट अभिषेक सिंहको आमाको इमो आइडीमा म्यासेज आइसकेपछि अभिषेक सिंहको अभिभावकहरूले के गर्नुभयो, गोलबजार थानामा निवेदन दिनुभयो। निवेदन दिइसकेपछि र माग नदिने 5 करोड उहाँको माग पुरा नभएपछि हिजो आश्विन 7 गतेको दिनमा अभिषेक सिंहको घाँटी रेतेर उहाँको आफन्तको गाछीमा फालिदिएको थियो। हो, र अभिषेक सिंहको बुवाको निधन करेन्ट लागेर मृत्यु भएको थियो र अभिषेक सिंह बाबुआमाको एक्लो छोरो, हजुरबुवा हजुरआमा आमाको एक्लो छोरो थियो र उहाँको बुवाको करेन्ट लागेर मृत्यु भइसकेको थियो र अभिषेक सिंहको अपहरणपछि 5 करोडको माग पुरा नभएपछि उहाँको घाँटी रेतेर उहाँको आफन्तको गाछीमा उहाँको शरीरलाई फालिदिएको थियो। हो, आजको लागि यतिकै। भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। आजको लागि यतिकै, धन्यवाद। जय नेपाल, टिल then, okay, bye bye.